नमस्कार यहाँहरू सबैजनालाई। नमस्कार हजुरहरू सबैजनालाई। के छ खबर? सन्चै हुनुहुन्छ होला नि? पक्कै पनि म पनि एकदमै सन्चै छु। र कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो कमेन्ट गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। र आज चाहिँ फेरि पनि नयाँ भिडियो यहाँहरू माझमा ल्याउँदैछु, झर्को नमानी हेरिदिनु होला। र आज चाहिँ म के गर्दैछु भन्दाखेरि खाना खाँदैछु कि म। अनि खाना खाने क्रममा धेरै जाडोको मौसम हो नि त यो, धेरै जाडो बढिरहेको छ हाम्रो काठमाडौँतिर, सबैतिर भनौँ न, सबै ठाउँतिर जाडो छ। अनि जाडोको बेला पनि रुममै बसेर खाना खान मन लागेन, अनि म चाहिँ माथि छतमा आएको। छतमा आएर घाम ताप्दै खाना खाँदै गर्छु भनेर, अनि घाम तापेर खाना खाने आनन्द न्यानो पनि हुन्छ, रमाइलो हुन्छ होइन। त्यही भएर तपाईँहरूको ठाउँतिर कस्तो छ, चिसो कतिको बढिरहेको छ, आफ्नो ख्याल गर्नुहोला। र वरिपरि रमाइलो वातावरण छ, अनि राम्रो घाम लागिरहेको छ। घाम चाहिँ प्यारो हो कि, जाडो मौसममा घाम चाहिँ एकदमै प्यारो लाग्छ सबैजनालाई, मलाई मात्र होइन है। र त्यस्तो भिडियोमा भन्नुपर्ने, तपाईँहरूसँग भन्नुपर्ने कुरा त केही पनि छैन। र सानो खुसी व्यक्त गर्न आएको म। मेरो भिडियो च्यानलमा धेरैजना सदस्य बढ्नुभएको छ, धेरैजनाले सब्सक्राइब गर्नुभएको छ र म खुसी छु धेरै। म सानो कुरामा पनि खुसी हुने मान्छे हो, त्यही भएर सानो सानो कुराले मलाई धेरै खुसी पार्छ। अनि त्यही भएर तपाईँहरूमा यो खुसी व्यक्त गर्न आएको छ अरे। सबैले माया गरिदिनु होला मेरो भिडियोलाई। मैले यस्तै यस्तै भिडियोहरू लिएर आउँछु। त्यही हो, मलाई धेरै बोल्न पनि आउँदैन भनेर मैले पहिलेको भिडियोमा पनि भनिरहेको हुन्छु। धेरै बोल्न आउँदैन र राम्रो बोल्न पनि आउँदैन, र पनि मलाई भिडियो बनाउनु चाहिँ साह्रै मन लाग्छ। भिडियो किन बनाउँछु भन्दाखेरि भिडियो बनायो भने म यो टाइममा, यो समयमा अनि यो बेलामा यहाँ थिएँ होइन, यस्तो थिएँ भन्ने एउटा सम्झना हुन्छ भनेर मैले भिडियो बनाइरहन्छु। आज पनि फेरि अर्को भिडियो तपाईँहरूमा। अनि मैले खाना खाँदैछु भन्दै थिएँ, म यताउता यसो वातावरणमा कपडाहरू सुकाउनु भएको छ दिदीहरूले, यताउता देखाउनको लागि यसो उठेको, नत्र बसेर खाना खान लागेको थिएँ। अब चाहिँ म खाना खान्छु। मेरो खाना चाहिँ के रहेछ भन्दाखेरि हजुरहरूलाई म देखाउँछु है। मेरो खाना चाहिँ के छ भन्दाखेरि यो देख्न सक्नुहुन्छ साथीहरू, त्यही पनि सानो कचौरामा छ, बासी खाना हो। र आज मैले एक छाक खाना पनि जोगाएको छु, किनभने मलाई बासी बाँकी रहेको खानेकुराहरू फ्याँक्न मन लाग्दैन कि, खान्छु म। दुःख गरी गरी कमाएको पैसाले किनेको हो नि त, त्यही भएर खानेकुराहरू फ्याँक्नु हुँदैन, खानुपर्छ सकेसम्म होइन। र मैले यो आलु र हामीलाई के अरे काउली भन्छौँ, फुलकाउलीको तरकारी अनि मस्यौरा, सोयाबिन पनि, सोयाबिन बढी पनि छ। यसलाई यतातिर मस्यौरा भन्दो रहेछन्, हामी चाहिँ सोयाबिन भन्छौँ। यहाँनिर छ सोयाबिन बढी पनि छ, मुनि ढाकेको छ कि तरकारी बढी चाहिँ ढाकेको छ। अनि अर्को चाहिँ तरुल पनि छ, तरुल भन्छौँ है हामी यसलाई। खासमा यो सखरखण्ड तरुल, सखरखण्ड हो यो। हामी गाउँतिर सानैदेखि तरुल तरुल भन्छौँ, सखरखण्ड तरुल भन्छौँ यसलाई। यो धेरै फेभरेट, मलाई मनपर्छ यो, त्यही भएर म यहीसँग मैले दुई तिनचोटि खाइसकेँ। यो पनि छ, म खानापछि एकछिन पछि खान्छु, यो खाजा खाने टाइममा। यहाँ घाममा लिएर राखेको यो तातो हुन्छ कि भनेर। अनि यही हो साथीहरू मेरो खाने, तपाईँहरूले देख्नुभयो। यहाँनिर यता पनि ढाक्नुपर्छ कि यसरी। अनि यहाँनिर चाहिँ यो रिचार्ज चम्चा कस्तो पारी रिचार्ज पनि छ। मैले घरमा फोन गर्ने भनेर रिचार्ज किनेर पनि लिएको छु। घरमा फोन नगरेको पनि 2-3 दिन भयो, छटपटी भइरहेको छ कति बेला फोन गर्ने भनेर। त्यही भएर घाममा बसेर घर बोल्नुपर्छ भनेर रिचार्ज पनि लिएको छु।
साथीहरू, यस्तै छ साथीहरू। म चाहिँ अब खाना खान्छु। हातले पनि खान मन लागेन क्या आज, म चम्चाले नै खान्छु, किनभने मलाई चम्चाले खान मनै पर्दैन, हातले नै खान्छु। तर आज चाहिँ सानो कचौर बटुकोमा छ, त्यही भएर चम्चाले खान्छु। अनि आज चाहिँ मलाई हजुरहरूमाझ के भन्नु मन लाग्यो भने, सपनामा घर गएको थिएँ कि म सपनामा घर गएर पनि बुवा भाउजूहरूसँग घाँसको भारी बोकेर हिँडिरहेको थिएँ। अनि झसङ्ग बिउजेको निद्रै लागेन। अनि मोबाइलमा हेरेको ब्यालेन्स रहेनछ। अनि पसल गएर रिचार्ज लिएर आएको छु। अब घर फोन गर्छु। घर फोन गरेपछि मात्र बल्ल मन ढुक्क हुन्छ मेरो। एक दिन घर फोन गर्नु पाएन भने छटपटी हुन्छ, के भयो होला कस्तो भयो होला भन्ने हुन्छ। छ। अब भिडियोहरू खासै बनाउन चाहिँ आउँदैन, यसो अलिअलि बनाएर एडिटहरू गर्न नि आउँदैन, केही पनि गर्न आउँदैन। जस्तो हाल्थेँ भिडियो बनाएको थिएँ त्यस्तै हाल्ने हो त, पोस्ट गर्ने हो त्यस्तै। यसरी बासी खानाहरू खान हुँदैन भन्छन्, म चाहिँ खान्छु। आफूलाई मन हुनुपर्छ, खानुपर्छ। खानेकुराहरू फ्याँक्नु हुँदैन सकेसम्म। खानको लागि कति दुःख गरिन्छ होइन, किन फ्याल्नु। यसरी खाने हो, काउली मनपर्छ कि मलाई। खाना पनि खाइसकियो। अब चाहिँ खाना खाइसकेपछि के गर्नुपर्छ भन्दाखेरि सबैले गरेको काम भाँडा मोल्नु पऱ्यो होइन। आज अरू काम पनि छ, पानी भर्नु छ, अनि भाँडा मोल्नु पऱ्यो, सरसफाइ फेरि अर्कोचोटि बढार कुराल गर्छु म। र सबैजनालाई धेरै धेरै धन्यवाद छ यो नयाँ मेरो भिडियोमा। सबैलाई भिडियो हेर्न आग्रह गर्छु म, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र फेरि अर्को भिडियोमा हामी यसरी नै आउनेछौँ, आउनेछु म, हामी होइन म आउनेछु भन्दै सबैले बाई बाई, धन्यवाद।